हामी शुभ विवाह यात्राको लागि तयार छौँ।
हामी सँगै यो खुसीको यात्रामा सहभागी छौँ।
सबैलाई हाम्रो तर्फबाट शुभ विवाहको शुभकामना।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म बसेक्स ब्लग चाहिँ हजुरहरूमाझ फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको हाम्रो भिडियो चाहिँ एकदम स्पेसल रहेको छ, किनभने आज चाहिँ हामी जन्ती लिएर बस जाँदैछौँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। आज हामी यो बस लिएर चाहिँ जन्तीको लागि जाँदैछौँ। सो गाइज, हजुरहरू पनि देख्न सक्नुहुनेछ, हामी यो तिनवटा बस लिएर आज जन्तीको लागि जाँदैछौँ। जन्ती चाहिँ बसमा बसेर रेडी भइसकेपछि हामी चाहिँ अब निस्क्यौँ हाम्रो यात्रातर्फ। आजको हाम्रो जन्तीको यात्रा चाहिँ हाम्रो पोखरासम्मको रहेको छ। हजुरहरू देख्न सक्नुहुनेछ। साइड साइडमा चाहिँ एकदम रमणीय दृश्यहरू पनि हजुरहरू देख्न सक्नुहुनेछ। र पछाडि चाहिँ दुईवटा भाइहरू पनि आइरहेका छन्, हजुरहरू देख्न सक्नुहुनेछ। हाम्रो सन्देश भाइ र प्रज्वल भाइ पनि पछाडि मसँग शुभ विवाहको जन्तीको बसमा आइरहेका छन्, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र साइडमा एकदमै खतरनाक दृश्यहरू पनि हजुरहरूले देख्न सक्नुहुनेछ। र आज चाहिँ हामी जन्ती लिएर बसलाई नकुदाउने भएको हुनाले हामी चाहिँ एकदमै स्लो गइरहेका छौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। हामी चाहिँ एकदमै स्लो तरिकाले बसलाई लगिरहेका छौँ र एकदमै घुम्तीहरू भएको हुनाले हामीले धेरै स्पिड पनि लगेका छैनौँ। र गाइज, हामीले चाहिँ ट्राफिक नियमको पनि पालना गर्नुपर्ने हुन्छ, किनभने हाम्रो दुर्घटना पनि हुनसक्छ। त्यसैले ट्राफिक नियमको चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ। र हजुरहरूले पनि देख्न सक्नुहुनेछ, साइडमा चाहिँ एकदम पुरानो पुरानो टाइपको घरहरू पनि छ, हजुरहरू पनि हेर्न सक्नुहुनेछ। र हजुरहरूलाई भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सक्दो चाँडो 1K subscriber पनि कम्प्लिट गरिदिनु होला। र यहाँ देख्न सक्नुहुनेछ। अब चाहिँ हामी सो गाइस, बसले लिएर जाँदै गर्दा मेरो भाइहरूले पनि मलाई ओभरट्याक गरिसकेका छन्, हजुरहरू पनि देख्न सक्नुहुनेछ। प्रज्वल भाइले चाहिँ मलाई एकदम ओभरट्याक गरेर अगाडि गइसकेको छ। र अब फेरि म चाहिँ प्रज्वल भाइलाई ओभरट्याक गर्छु भनेर एकदमै स्पिड लगिरहेको छु, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र फाइनली मैले ओभरट्याक गरिसकेको छु। र हाम्रो सन्देश भाइ चाहिँ निकै पछाडि बसिरहेको छ र उसले पनि बसलाई एकदमै खतरनाक तरिकाले हुर्काइरहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र साइडतिरको दृश्य पनि एकदमै खतरनाक छ, हजुरहरू देख्न सक्नुहुनेछ। मलाई चाहिँ बसहरू त्यति स्पिड लान मन लाग्दैन, किनभने मलाई चाहिँ दृश्य हेर्दै लान मन लाग्छ। र सन्देश भाइले पनि फाइनली मलाई ओभरट्याक गरिसकेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र मैले नै ओभरट्याक गर्नलाई मैले चाहिँ एकदमै स्पिड तरिकाले लान खोजिरहेको छु बसलाई। र गाइज, हजुरहरू चाहिँ यतातिरको दृश्यहरू पनि हेर्न सक्नुहुनेछ। र मैले पनि एकदमै स्पिड लान विचार गरिरहेको छु। र हाम्रो बसलाई चाहिँ हाम्रो एकदमै सजावट गरेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। एकदमै खतरनाक तरिकाले सजावट गरेको छ। र गाइज, फाइनली मैले चाहिँ भाइहरूलाई ओभरट्याक गर्न लागिसकेको छु। भाइहरूलाई मैले धेरै स्पिड नकुदाऊ भनेर भनिरहेको छु, किनभने जन्ती लगेको बसलाई धेरै कुदाउनु हुँदैन। र गाइज, अब हामीलाई चाहिँ एकदमै भोक लागेको थियो, त्यसैले भाइहरूलाई चाहिँ मैले खाजा पसलमा गएर रोक भनिरहेको थिएँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र हजुरहरू पनि अगाडि भाइहरूले चाहिँ एकदमै अगाडि छोडेर गइसकेका छन् र मैले चाहिँ पसल खोज्न भनेर भनेको छु। सो फाइनली गाइज, मैले पनि भाइहरूलाई ओभरट्याक गर्न लागिसकेको छु। मैले एकदमै स्पिड बस चलाइरहेको छु।
हजुरहरू पनि देख्न सक्नुहुनेछ। र भाइहरूलाई चाहिँ मैले ओभरटेक गर्न पनि लागिसकेको छु। र हाम्रो आज 3वटा बस चाहिँ हामी पोखरासम्मको जन्तीको लागि हामी हिँड्दैछौँ। हाम्रो आज जन्तीको यात्रा चाहिँ पोखरासम्मको रहेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। मलाई चाहिँ ट्याक्क म्युजिकको तालमा बसलाई कुदाउनु मन लाग्यो, त्यसैले मैले जब म्युजिक पनि बजाइदिएँ गाइज।
इन्जिन स्टार्टमा हर्नको आवाज आरे, नेपाली रोडमा जा फुलमा जाए।
घाम झुल्कियो पहाडको काखमा, भुसी खुलेको मोबाइल हातमा, लोकल बस ट्राफिक फुल टाइट, नेपाली मोडले फिल नै डिफरेन्ट भाइ। पहिरो उकालो बाटो पुरै रफ, स्टेरिङ घुमाउँदा स्किल टेस्ट टफ, गाउँको गल्ली शेरको रस, ड्राइभरको कन्फिडेन्स नेभर क्रस अफ।
अफ रोडमा चल्छ यो गाडी, नेपाली ड्राइभरको हो अब बारी। म्याप जाति टफ भए पानी, ब्रेक र क्लचमा छ पुरै यारी।
अफ रोडको राजा बुसिरमा, नेपाली ट्राफिक फुल ड्रामा, हर्न बज्छ इन्जिन गर्जा, यो ड्राइभरले निकारो ननेरा। अफ रोडको राजा बुसिरमा, नेपाली ट्राफिक फुल ड्रामा, हर्न बज्छ इन्जिन गर्जा, यो ड्राइभरले निकारो ननेरा। लुगा टायर घुम्छ fast, mode install game feeling blast, JCB side.
म्युजिकको तालमा हिँड्दै गर्दा मलाई चाहिँ होटल आएको पनि थाहा नै भएन। भाइहरूले चाहिँ होटलमा साइड लगाइसकेका रहेछन् र मैले पनि यहाँनिर साइड लगाइदिएँ। र अब हजुरहरू देख्न सक्नुहुनेछ, हामीले 3जना यहाँ साइड लगाइसकेका छौँ। र यहाँ होटलमा चाहिँ अब खानाहरू पनि अर्डर गर्नुपर्ने हुन्छ भनेर कुन चाहिँ होटलमा जाऊँ भनेर हेरिरहेका थिएँ। त्यसैले हजुरहरू बस पनि देख्न सक्नुहुन्छ, यस्तो टाइपको बस रहेको छ हाम्रो आजको जन्ती बस चाहिँ। र गाई भाइहरूले चाहिँ यहाँ खाना पनि अर्डर गरिसकेका रहेछन्। सो हाम्रो खाना कार्यक्रम सकेपछि एकछिन नाचगान गर्ने भनेर यसो नाचगान पनि गऱ्यौँ हामीले, हजुरहरू देख्न सक्नुहुनेछ। गाइज हाम्रो नाचगान सकिएपछि हामी फेरि निस्क्यौँ हाम्रो यात्रातर्फ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र हामी यहाँबाट चाहिँ अब बसलाई यहाँबाट निकाल्दैछौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। बसहरूलाई निकाल्दै गर्दा भाइहरूलाई चाहिँ भिडियो बनाउनु पर्यो टिकटकको लागि, त्यसैले मैले चाहिँ बसलाई यहाँनिर साइड लगाएँ र भाइहरूको भिडियो सुट गर्नतर्फ लागेँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ, भाइहरू चाहिँ आउन लागिसकेका छन् र मैले चाहिँ बस भाइहरूलाई आऊ भनेर इसारा गरेँ। गाइज हाम्रो भिडियो सुटिङको कार्यक्रम पनि सकेको छ र म पनि अब यहाँबाट बस स्टार्ट गरेर हिँड्न लागिसकेको छु र हजुरहरू पनि देख्न सक्नुहुनेछ। र हाम्रो प्यासेन्जरहरूले पनि एकदमै रमाइलो भयो हजुरसँगको यात्रा भनेर भनिरहेका छन्। र भाइहरूले चाहिँ यहाँनिर रोकिरहेका रहेछन्, मलाई वेटिङ गरिरहेका रहेछन् र मैले पनि बसलाई हुर्काउँदै लिएर हिँडिरहेको छु। सो फाइनली गाइज हाम्रो 12 घन्टाको यात्रापछि अँध्यारो पनि भइसकेको छ, हजुरहरू देख्न सक्नुहुनेछ। र हामी हाम्रो जन्ती बस लिएर चाहिँ हाम्रो गन्तव्यतर्फ हामी पुग्न लागिसकेका छन्, हजुरहरू पनि देख्न सक्नुहुनेछ। सो फाइनल गाइज हामी चाहिँ पोखरासम्मको जन्तीको बस लिएर चाहिँ हामी पुग्न लागिसकेका छौँ र भाइहरूले चाहिँ यहाँनिर मलाई अगाडि जानु भनेर अनुरोध गरे, त्यसैले म चाहिँ अगाडितिर हिँडेँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ, मैले चाहिँ एकदमै स्पिड बस चलाइरहेको छु। अहिले गाइज हाम्रो 15 घन्टाको यात्रापछि हामी चाहिँ हाम्रो गन्तव्यतर्फ आइसकेका छौँ। हाम्रो जन्ती लिएर चाहिँ आज बस यहीँनिरसम्म ल्याउनु पर्ने थियो र भाइहरूले चाहिँ बस पार्किङ गरिसकेका रहेछन् र मैले पनि बसलाई यहीँनिर पार गरिदिएँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। अहिले गाइज जन्तीहरू पनि घरतिर गइसकेका छन् र हामी चाहिँ यसो नाचगान गरौँ भनेर नाचगानतिर पनि गऱ्यौँ।
र आजको लागि भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म फेरि यस्तै स्पेसल ट्रिप भिडियो लिएर आउने नै छु। त्यति नैको लागि बाई बाई एन्ड जय नेपाल।